तपाईहरुले अब शेयर बजारको कारोबार नेपालमा 24 घण्टा गर्न पाउने हुनुभएको छ। टिएमएसले चाहिँ एउटा नयाँ फिचर्स ल्याएको छ आफ्टर मार्केट भन्ने। यो आफ्टर मार्केट भन्ने फिचर्सबाट चाहिँ तपाईहरुले अब 24 घण्टा चाहिँ शेयरहरू किन्न अथवा बेच्न सक्नुहुनेछ। आज हामी यो भिडियो अन्तर्गत रहेर तपाईहरुलाई शेयर बजारमा चाहिँ तपाईहरुले लगानी गर्दै राख्नु भएको छ, किन्दै हुनुहुन्छ अथवा बेच्दै हुनुहुन्छ भने 11 बजीदेखि 3 बजीसम्म मात्रै तपाईहरुले कारोबार गर्दै आइराख्नु भएको छ। तर यो भिडियो तपाईहरुले हेरिसक्नुभयो भने पक्कै पनि अब तपाईहरुले 7 दिन 24 घण्टा शेयर बजारमा कारोबार गर्ने सक्नुहुनेछ। त्यसको लागि यो भिडियो पुरा हेर्नुहोला। र लागौँ अब भिडियोतर्फ। तपाईहरु नेपाली शेयर बजारमा लामो समयदेखि काम गरिराख्नु भएको थियो। जहिले पनि 11 बजीदेखि 3 बजीसम्मको मात्रै कारोबार सेड्युलमा तपाईहरु शेयर चाहिँ खरिद बिक्री गरिराख्नु भएको थियो भने अब तपाईले चाहिँ कारोबार बन्द भएपछि पनि 24 घण्टा चाहिँ शेयर बजारमा शेयर किन्न अथवा बेच्न सक्नुहुने भएको छ। त्यो चाहिँ कसरी त? यसको लागि म तपाईलाई सबैभन्दा सुरुमा हामीले चलाइराख्ने टिएमएसमा लानेछु र त्यो टिएमएसको माध्यमबाट तपाईलाई सम्पूर्ण जानकारी दिने नै छु। त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँ आफ्नो कम्प्युटरको स्क्रिनमा जानुपर्ने हुन्छ अथवा तपाईँ मोबाइल फोनबाट शेयर बजारको कारोबार गरिराख्नु भएको छ भने तपाईँ आफ्नो मोबाइलको एउटा कुनै पनि ब्राउजरमा जानुहोस्। अब तपाईँलाई म मेरो कम्प्युटर स्क्रिनमा लान्छु र सम्पूर्ण विवरणहरूको जानकारी त्यहीँबाट दिनेछु। यतिखेर म मेरो कम्प्युटरको स्क्रिनमा आइसकेको छु र तपाईँहरू पनि तपाईँले चलाइराख्नु भएको कम्प्युटर स्क्रिनको एउटा जुनसुकै तपाईँले चलाइरहेको ब्राउजरमा जानुहोस्। ब्राउजरमा गइसकेपछि तपाईँले चलाइराख्नु भएको टिएमएस ओपन गर्नुहोस्। जस्तै म यहाँनिर मैले चलाइरहेको मेरो टिएमएस ओपन गर्दैछु र टिएमएस ओपन गरेर यहाँनिर तपाईँ अब यसलाई लगइन गर्नुहोस्। जब तपाईँले टिएमएस ओपन गरिसक्नुहुन्छ त्यसपछि यहाँनिर तपाईँले यस्तो खालको चाहिँ एउटा इन्टरफेस देख्न सक्नुहुन्छ टिएमएसको। र अब चाहिँ कुरा गरौँ हामीले चाहिँ जतिखेर 24 घन्टा सेयर कसरी किनबेच गर्ने। त्यसको लागि सबैभन्दा यहाँनिर तपाईँले अर्डर म्यानेजमेन्टमा जानुहोस् र यहाँनिर बाई सेलको सेक्सनमा जानुहोस्। यहाँनिर गइसकेपछि चाहिँ अहिले भर्खरै एउटा चाहिँ आफ्टर मार्केटको एउटा फिचर आएको छ। यो आफ्टर मार्केट भनेको चाहिँ तपाईँको मार्केट बन्द भइसकेपछि पनि तपाईँले अब अर्को दिन चाहिँ कहिले मार्केट खुल्छ त्यो मार्केट खुलेको दिनको लागि चाहिँ तपाईँले 15% लास्ट कारोबारको 15% तलमाथि हुने गरी तपाईँले बिट लाउन सक्नुहुनेछ भने तपाईँले यो चाहिँ तपाईँको प्री ओपन सेसनमा खुल्दैन, किनभने प्री ओपन सेसनको लागि चाहिँ तपाईँको 3% को तलमाथिको रेट हुनुपर्छ। तपाईँले 3% को मात्रै रेट तलमाथि लाउनु भएको छ भने तपाईँको अटोमेटिक प्री ओपन सेसनमा खुल्छ। 3% माथि लाउनु भएको छ भने कन्टिन्युस जुन चाहिँ 10-11 बजी पछाडि खुल्ने मार्केट हुन्छ त्यहाँ चाहिँ तपाईँको अर्डर अटोमेटिक लाग्छ। त्यसमा चाहिँ तपाईँले किन्न पनि सक्नुहुन्छ, बेच्न पनि सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले सजिलैसँगले 24 घन्टा 7 दिन चाहिँ सेयर बजारमा अब तपाईँले कारोबार गर्न सक्नुहुनेछ। किनभने कति समय चाहिँ हामी अफिसमा काम गरिरहेका हुन्छौँ, विभिन्न ठाउँमा जानुपर्ने हुन्छ, इन्टरनेट नभएको, इन्टरनेटको पहुँच नभएको ठाउँमा पनि हामी कहिलेकाहीँ पुग्ने गर्छौँ। त्यस्तो अवस्थामा चाहिँ हामी भोलि नै कतै जाँदैछौँ भने आज नै चाहिँ तपाईँले आफ्नो सेयर चाहिँ किन्नु छ अथवा बेच्नु छ भने एउटा सडन प्राइसमा चाहिँ लिमिट सेट गरेर तपाईँले बाई अथवा सेलको चाहिँ इन्डिकेट त्यहाँनिर लगाएर तपाईँ चाहिँ कतै जानुभयो भने तपाईँको रेटमा आफै किनबेच हुनेछ। यसरी चाहिँ सजिलैसँगले तपाईँले आफ्नो सेयरको कारोबार गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको यो जानकारी कस्तो लाग्यो? यदि तपाईँहरू सेयर बजारको कारोबार गरिराख्नु भएको थियो भने पक्कै पनि तपाईँहरूलाई यो जानकारी फलदायक भयो भन्ने मैले विश्वास गरेको छु। र त्यस्तै सेयर बजार सम्बन्धी कारोबार गर्ने अन्य साथीहरूले जसले चाहिँ यो भिडियो हेर्नुभएको छैन भने उहाँहरूको पनि जानकारीको लागि यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् भन्दै आजको भिडियो यति नै। फेरि अर्को भिडियोमा नयाँ जानकारी लिएर आउने नै छु।